दर्शकलाई इन्जोय गर्नलाई, रमाउनलाई अब विदेशमा मलाई त्यत्रो मायाले बोलाउनु भएको छ होइन, त्यो हिसाबले मैले त्यो डान्स गरेँ हो। मलाई डान्सको विधाबाट चाहिँ अब साँच्चै भन्नुपर्दा त्यहाँ जे जस्तो कमेन्ट गरे पनि म अहिले भर्खरको 16 वर्षको तरुनी पनि होइन, होइन, म उमेर पुगिसकेको मान्छे हो। म दुईवटा बच्चाको, मेरो जेठी छोरी नै 20-22 वर्ष पुगिसकेको छ। त्यो उमेरमा पनि त्यति गर्न सक्नु नै मेरो लागि, मैले यति अपरेसन गरेँ यस्तो भएपछि त्यति म स्टेजमा नाच्न सक्नु मलाई ठुलो र दर्शकलाई मन पराइदिनु नै ठुलो लाग्छ। त्यसमा मलाई भने नि कमेन्टमा नराम्रो भने पनि राम्रो भने पनि म एकदम खुसी छु। कमसेकम नराम्रै भन्ला पनि त हेर्नु पऱ्यो नि एकचोटि, होइन, एकचोटि हेरेर भन्नुभएको छ, त्यही भएर म एकदम खुसी छु।
कुन गीतमा नाच्नु भएको थियो अलिकति?
तिनवटा टुक्रा छ, एउटा टुक्रा मात्र राखेको छ त्यहाँ चाहिँ होइन, मैले त्यो त लास्टको हो, तिन टुक्रामा नाचेको थिएँ मैले। त्यो गीत पनि बिर्सेँ फेरि। सुरुमा कट्टा हानिदिन्छु, अनि त्यो ओर्ली गानाले, अनि मलाई चाहिँदैन यो प्रियङ्का कार्कीको छैन, त्यो तिनवटा हो। लास्टको प्रियङ्का कार्कीकोवाला चाहिँ राख्दै रहेछ।
अनि कट्टा हानिदिन्छु गीतमा नाच्दाखेरि कस्तो थियो त्यो माहौल?
होइन, माहौल त सबै चिजमा सुरुदेखि लास्टसम्मै हुटिङ थियो। हामीलाई चाहिने त्यही हो नि होइन, स्टेजमा गर्दाखेरि कमेडी गर्दाखेरि हाँस्नु पऱ्यो, क्ल्याप चाहियो, अब नाच्दाखेरि हुटिङ आयो भने आफूलाई आनन्द आउँछ नि होइन। मलाई चाहिँ एकदम त्यहाँ जति प्रोग्राम गरेँ सबैले नै मन पराइदिनु भएको छ होइन। अब राम्रो नराम्रो मन पराउने नपराउने सबै दर्शकले पलप्रसाद डङ्गोल एकदमै राम्रो भन्नुपर्छ पनि होइन, होइन, हुँदैन पनि त्यो चिज।